टेरामक्स प्रविधि खरिद प्रक्रिया सम्बन्धमा अहिलेसम्मका कागजात पेश गर्न सरकारलाई संसदको लेखा समितिको निर्देशन। खरिद प्रक्रियाबारे विस्तृत अध्ययन गर्नुपर्ने भएकाले कागजात र निर्णयहरूको प्रमाणित प्रतिलिपि 7 दिनभित्र समितिमा बुझाउनु पर्ने। सरकारद्वारा गठित सुन तस्करी जाँचबुझ आयोगद्वारा तस्करीसँग सम्बन्धित अध्ययन अनुसन्धान प्रतिवेदन माग। छानबिन प्रतिवेदन अनुसन्धान वा शोध भए कार्तिक मसान्तभित्र आयोगमा उपलब्ध गराई सहयोग गरिदिन आग्रह। अदालतको अवहेलना गरेको भन्दै कंग्रेस सांसद रमेश लेखक र नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापा विरुद्ध सर्वोच्चमा रिट। सांसदद्वयले सांसद विकास कोषबारे सर्वोच्चको आदेश विपरीत संसदमा र संचार माध्यममा अभिव्यक्ति दिएको आरोप। अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार रक्षा र सशक्तिकरणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अपाङ्गता भएका वा फरक क्षमता भएका राष्ट्रसेवकलाई कानूनी रूपमै विशेष संरक्षण गरिने धारणा। अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाद्वारा सर्वसहमत रूपमा स्वीकृत। प्रस्तावमा भएका विषयहरूको एकीकृत कार्ययोजना बनाएर कार्यान्वयन गर्न सरकारलाई संसदको निर्देशन। मधेसी आयोगद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आफ्नो वार्षिक प्रतिवेदन पेश। मधेसमा पनि सिंगो देशको जस्तै भाषिक र सांस्कृतिक विविधता रहेको राष्ट्रपति पौडेलको भनाई। इजरायलबाट स्वदेश फर्कन चाहने बाँकीलाई पनि स्वदेश ल्याउने प्रक्रिया सुरु भएको इजरायल स्थित नेपाली दूतावासको भनाई। थप 200 जना भन्दा धेरैले स्वदेश फर्कनका लागि अनलाइन मार्फत विवरण भरेको जानकारी। विभिन्न बहानामा संविधानमाथि प्रहार भइरहेको रक्षामन्त्री पूर्णबहादुर खड्काको भनाई। पद प्राप्तपछिको घमण्ड र अहंकारका कारणले कंग्रेसप्रति जनताको गुनासो बढेको टिप्पणी। विपद व्यवस्थापनको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बाजुरा भूकम्प, मेलम्चीको बाढी, जुरे पहिरो लगायतबाट भएको क्षतिले विपद व्यवस्थापनका लागि धेरै काम गर्न बाँकी रहेको प्रश्न आएको उल्लेख। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस कार्तिक 12 गते नेपाल आउने। गुटेरेस आउने भएपछि सरकारले शुक्रबारदेखि अन्त्य गर्ने भनेको संघीय संसदको चालु अधिवेशन पनि तत्काल अन्त्य नगर्ने। राष्ट्रिय मानवाधिकार आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका उजुरीमध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित। हालसम्म आयोगमा कुल 13,286वटा उजुरी परेको उल्लेख। ग्लोबल हंगर इन्डेक्स 2023को नतिजामा नेपालको अवस्थामा सुधार। कुल 125 देशको तथ्याङ्कमा गरिएको अध्ययनमा नेपाल 69औं स्थानमा रहँदा भारत 111औं स्थानमा पुग्दै भोकमरीले आक्रान्त मुलुकमा समावेश। एमसीसी परियोजना अन्तर्गत बन्ने सबै प्रसारण लाइन परियोजनाका लागि खोलिएको ठेक्का रद्द। लागत अनुमानभन्दा अस्वाभाविक बढी रकम राखेर टेन्डर आह्वान भएपछि एमसीए नेपालद्वारा ठेक्का रद्द। विदेशबाट फर्किने नेपालीहरूलाई मोबाइल, टिभी, घडी, सुन जस्ता अरूको सामान बोकेर नआउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आग्रह। पछिल्लो समय विदेशबाट नेपाल फर्किनेहरूले तोकेभन्दा बढी सामान ल्याउने क्रम बढ्यो। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष रमेश हमाल र बीमा प्राधिकरणका अध्यक्ष सुरज सिलवाल विरुद्ध अख्तियारमा उजुरी दर्ता। बीमा र शेयर बजारको नियामक मिलेर भ्रष्टाचार गरेको आरोप। इजरायलले गरेको हवाई आक्रमणका कारण सिरियाका दुई मुख्य विमानस्थलको सेवा प्रभावित। राजधानी दमस्कस र उत्तरी सहर एलेप्पो स्थित विमानस्थलको धावन मार्गमा क्षति। उत्तरी गाजा क्षेत्रमा रहेका प्यालेस्टाइनीहरूलाई 24 घण्टाभित्र उक्त क्षेत्र छाड्न इजरायलको चेतावनी। इजरायलले गाजा क्षेत्रमा चाँडै नै स्थलगत कारबाही अघि बढाउने आशंका। काबा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल साउदी अरेबियासँग 3-2 को सेटमा पराजित। लीगको अन्तिम खेलमा नेपालले शनिबार उज्बेकिस्तानसँग खेल्दै। सन् 2026को फिफा विश्वकप फुटबल छनौट अन्तर्गत लाओस विरुद्धको दोस्रो खेल खेल्न नेपाली राष्ट्रिय फुटबल टोली त्यसतर्फ प्रस्थान। नेपालले असोज 30 गते लाओससँग दोस्रो खेल खेल्ने। नेपालले खेल्ने त्रिकोणात्मक सिरिजबाट आफ्नो नाम फिर्ता लिने क्रिकेटर सन्दीप लामिछानेको घोषणा। अहिलेको परिस्थितिमा आफू जीवनको कठिन र चुनौतीपूर्ण समयबाट गुज्रिरहेको उल्लेख।